हेलो नमस्कार, मेरो रहर हेर्नुहुने सम्पूर्ण साथीहरूमा साथीहरू आरामै हुनुहुन्छ? म पनि आजको दिनसम्म आरामै छु साथीहरू। ल साथीहरू, आज मैले मेरो रहरको भान्सा घरमा तपाईहरूलाई मीठो स्वादिलो चिज र अन्डाको खाजा तयार गरेको छु है साथीहरू। यो बनाउँदाखेरि एकदम सजिलो छ र खाँदाखेरि पनि एकदम स्वादिष्ट छ है साथीहरू। यो बनाउँदाखेरि के कसरी बनाए भनेर तपाईहरू हेर्न चाहनुहुन्छ भने अब रहर दिदीको भान्सा घरतिर लागौँ साथीहरू। ल हेर्नुहोस् त साथीहरू, मैले यहाँ चिज र अन्डाको परिकार बनाउनको लागि मसिनो गरेर गाजर काटेको छु। यहाँनिर यो गाजरलाई मसिनो गरेर गर्ने। त्यसै गरी यहाँ मैले धनियाँ पनि राखेको छु। अनि त्यसै गरी यहाँ हरियो प्याज पनि मसिनो गरेर राखेको छु। अनि त्यसै गरी मैले यहाँ हरियो खुर्सानी तपाईहरूलाई मनपर्छ राख्ने, नभए नराख्नु भए पनि हुन्छ। अनि सुकेको प्याज अनि अदुवा मसिनो गरेर काटेर राखेको छु। र मैले यहाँ चारवटा अन्डा तयार गरेको छु है। अब मैले यसबाट मीठो खाजा तपाईहरूलाई बनाएर देखाउँदैछु। यो खाँदाखेरि पनि एकदम मिठो हुन्छ, सायद नानीहरूलाई पनि यो असाध्यै मनपर्छ होला। तपाईहरूले पनि बनाएर घरमा खुवाउनु होला। ल मैले अब यहाँ एउटा बोल रेडी गरिसकेको छु। मैले यसमा अन्डा राख्दैछु साथीहरू, एउटा एउटा गरेर मैले यसमा अन्डा राख्दैछु। पहिला हामीले यसलाई अन्डासँग मजासँग फिट्नुपर्छ अन्डालाई। मैले यहाँ राखिसकेको छु। अब मैले त्यो अन्डालाई एउटा काँटा चम्चाले मजासँग फिट्दैछु। यसरी फिट्ने। ल अब हेर्नुहोस् त, मैले यसमा मजासँग फिटेँ। अब फिटेपछि यसमा मैले धनियाँ सरी सुकेको प्याज राखिदिएको छु। त्यसपछि मैले अदुवा पनि राखिदिएँ अनि गाजर पनि राखिदिएँ। त्यसै गरी मैले हरियो धनियाँ, त्यो खुर्सानी, हरियो प्याज सबै त्यसमा मिक्स गरिदिने, मजासँग त्यसलाई फेरि मिक्स गरिदिने। मसिनो गरेर काट्नुपर्छ। अगर तपाईहरूले नानीहरूलाई बनाएर खुवाउन चाहनुहुन्छ भने यसलाई ब्लेन्डर, यो सब्जीहरूलाई चाहिँ ब्लेन्ड गरेर मिक्स गर्दाखेरि एकदम राम्रो हुन्छ, किनभने नानीहरूलाई यो टोक्रा टोक्रीहरू योहरू मन पर्दैन नि त, अनि उनीहरूले थाहा पाउँदैन ब्लेन्ड गरेर राख्यो भने। ल अब यो मजासँग फिटिसकेको छ। मैले यसमा चिज राखिदिएको छु है साथीहरू। अनि यसमा जति चिज राख्यो त्यति मिठो हुन्छ कि तपाईहरूले धेरै मात्रामा चिज राख्नुभयो भने एकदम मिठो हुन्छ। तर मैले यसमा धेरै राखिनँ, किनभने अब अलिकति बुढेसकाल लागिसकेको उमेर भएर यसमा मैले अलिकति मात्रै उस गरेँ, चिज राखेँ। अनि धेरै चिज राख्दाखेरि अति मिठो हुन्छ है साथीहरू। तपाईहरूले बनाउँदाखेरि मजासँग राख्नुहोला। अब मैले एउटा फ्राई पिनमा यहाँनिर तेल पनि राखिसकेको छु। यो रेडी भइसकेको छ। अब यसमा मैले अलिकति दुध पनि राखिदिएँ साथीहरू। दुध राखेर अन्डा बनाउँदाखेरि मजासँग फुल्लिन्छ कि अन्डा। अनि मैले यसमा अलिकति दुध राखेर फेरि मैले फिटेँ। अब यसमा मैले अलिकति गहुँको पिठो पनि मिसाएँ साथीहरू। तपाईहरूले मैदा पनि मिसाउन सक्नुहुन्छ, चनाको बेसन पनि मिसाउन सक्नुहुन्छ, चामलको पिठो जे मिसाए पनि हुन्छ, तर मैले गहुँको पिठो मिसाएँ। अब म यसमा नुन आफ्नो स्वाद अनुसारको राखेँ। त्यसपछि काश्मीरी मिर्च पनि राखिदिएँ। त्यसपछि अलिकति बेसार राखिदिएँ। अब फेरि सबै मिक्स गर्छु। अन्डामा पनि बेसार भन्नुहुन्छ होला साथीहरू, रहर दिदीको भान्साघरमा चाहिँ नि हल्दी बेसार बिनाको खाना पाक्दैन है। अलिकति भए पनि म राख्छु, म सागमा पनि राख्छु। मलाई खै कुनै किन हो बेसार बिनाको खाना भान्साघरमा चलाउनु मन लाग्दैन।
कतिवटा अन्डा बनाउनु भएको?
ल हेर्नुहोस् त कस्तो मिठो कलर भयो। ल यसमा अब मैले पकाउनलाई सुरु गर्दैछु। यसमा मजासँग यो यसरी राखिदिने। मधुरो आँचमा बनाउनु पर्छ है साथीहरू, चर्को आँचमा नबनाउने, मधुरो आँचमा बनाउने कि कम उसमा आँचमा बनाउने। अब यसलाई यसरी चम्चाले फैलाइदिने। अब यसलाई एकछिन पाक्न दिनुपर्छ। ल यसरी पाक्दैछ साथीहरू, यो एकदमै मिठो हुन्छ। ल एकछिन यसमा छोपिदिउँ। अब एकछिन यो पाक्छ मजासँग। अब पाकिसकेको छ साथीहरू, मैले यसलाई फर्काउन कोसिस गर्दैछु। यसलाई मैले फर्काएँ। ल यो यस्तो भएको छ। ल हेर्नुहोस् त यस्तो मिठो खाउँ खाउँ लाग्दो भएन त। ल अब यो पाकिसकेको छ। अब फेरि मैले यसमा माथिबाट चिज राखिदिन्छु। मजासँग बाक्लो तरिकाले चिज राख्दाखेरि अझ धेरै मिठो हुन्छ साथीहरू। मैले हल्का हल्का चिज मात्र राखिदिएँ, किनभने मैले पहिला भनिहालेँ नि यो बुढेसकालको उमेर भेनाजुलाई पनि त्यति फाइदा गर्दैन। त्यसरी मैले हल्का अलिकति मात्रै राखेँ। तपाईँहरूले धेरै राख्दाखेरि झन् मिठो हुन्छ है साथीहरू। ल हेर्नुहोस् न, यसरी मधुरो आँचमा मैले बनाएको छु। अलिकति समय लिएर बनाउने। ल यो पाकिसकेको छ। हामीले यसलाई खाजाको रूपमा खाए पनि भयो अथवा खानाको रूपमा खाए पनि भयो साथीहरू। वाउ, ल हेर्नुहोस् त यस्तो मिठो खाउँ खाउँ लाग्दो। यसो हेर्दाखेरि पिज्जा जस्तै देखिन्छ कि केटाकेटीहरूलाई असाध्यै मनपर्छ होला। बनाएर केटाकेटी हुने आमाहरूले बनाएर खुवाउनुहोस् त। रहर दिदीको भान्साघरमा बनाएको अन्डा र चिजको खाजा। ल मैले अब यसमा काटेँ अनि काटेर मसिनो मसिनो पिज्जा जस्तै सेपमा मैले यसरी काटेँ। हेर्नुहोस् त चिजै चिज यस्तो मजाको हुन्छ कि। ल रेडी भयो मेरो खाजा। हस् त साथीहरू, तपाईहरूलाई यो मेरो भिडियो के कस्तो लाग्यो आफ्नो मन्तव्य दिन नभुल्नुहोला है। र नयाँ साथीहरूले भर्खर भर्खर मेरो रहर हेर्दै हुनुहुन्छ भने मेरो रहरलाई सब्सक्राइब गरिदिएर छेउमा रहेको बेल पनि बजाइदिनु होला। त्यसो गर्दाखेरि मैले कुनै पनि भिडियोहरू राखेँ भने तपाईहरूको सामुन्ने चाँडो आइपुग्नेछ है। र आजको दिनसम्म मलाई साथ सहयोग गरिदिनु हुने मेरा आफन्त र मेरा वाइटीका सम्पूर्ण साथीहरूलाई यो माया साथ सहयोगको लागि मेरो हृदयदेखि नमनको साथ धन्यवाद भन्दै अब म बिदा लिन चाहन्छु साथीहरू।